नमस्कार, यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार सन्ध्या शर्माबाट सुन्नुहोस्। पहिला मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीको अध्यक्षतामा आगामी 24 मईमा हुने नीति आयोगको महत्वपूर्ण बैठकबारे पश्चिम बंगालका मुख्यमन्त्री ममता ब्यानर्जीको उपस्थिति अझ स्पष्ट भएको छैन। मुख्यमन्त्री ममता ब्यानर्जी 3 दिवसीय भ्रमणमा आगामी सोमबार सिलगढ़ी आउनुहुनेछ। मुख्यमन्त्रीको आगमनलाई लिएर तयारी शुरू भइसकेको छ। आज विश्व उच्च रक्तचाप दिवस मनाइँदैछ। यसको उद्देश्य उच्च रक्तचापसँग सम्बन्धित जोखिमहरूको बारेमा जागरूकता बढाउनु र यसको रोकथामका उपायहरू फैलाउनु हो। वन विभाग दार्जीलिङ डिभिजन टंगलु रेन्ज मानेभन्ज्याङ अनि West Bengal Human Welfare and Nature अर्गनाइजेशनको संयुक्त आयोजनामा निशुल्क स्वास्थ्य जाँच, रक्तदान अनि थेलेसिमिया रोग सम्बन्धी जनचेतना शिविर सम्पन्न भएको छ। र खरसाङको वार्ड नम्बर 19 स्थित क्याम्प साइडमा रहेको श्री श्री पाँचकन्या देवी मन्दिरमा आयोजित 3 दिवसीय माचण्डी यज्ञ पूजा अनुष्ठानको समापन भएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीको अध्यक्षतामा आगामी 24 मईमा हुने नीति आयोगको महत्वपूर्ण बैठकबारे पश्चिम बंगालका मुख्यमन्त्री ममता ब्यानर्जीको उपस्थिति अझ स्पष्ट भएको छैन। राज्य मन्त्रीमण्डलका एक वरिष्ठ सदस्यले बताए अनुसार मुख्यमन्त्रीले बैठकमा स्वयं भाग लिनुहुनेछ वा कोही प्रतिनिधिलाई पठाउनुहुनेछ, यसबारे अहिलेसम्म कुनै स्पष्ट संकेत दिनुभएको छैन। स्मरण रहोस्, मुख्यमन्त्रीले गत वर्ष 27 जुलाईमा भएको नीति आयोगको बैठक अवधि यस्तो आरोप लगाउँदै वकआउट गर्नुभएको थियो कि उहाँको माइक बन्द गरिएको थियो अनि उहाँलाई केवल 5 मिनट बोल्ने समय दिइयो, जबकि अन्य प्रतिनिधिहरूलाई 10 देखि 20 मिनटसम्म वक्तव्य राख्ने अनुमति दिएको थियो। तथापि केन्द्र सरकारले प्रेस सूचना ब्यूरोको तथ्य जाँच प्रकोष्ठको माध्यमद्वारा यी आरोपहरूलाई रद्द गर्दै भनेको थियो कि मुख्यमन्त्रीको बोल्ने समय समाप्त भएको थियो अनि निर्धारित प्रक्रियाको पालन गरिएको थियो। मुख्यमन्त्री ममता ब्यानर्जी 3 दिवसीय भ्रमणमा आगामी सोमबार सिलगढ़ी आउनुहुनेछ। मुख्यमन्त्रीको आगमनलाई लिएर तयारी शुरू भइसकेको छ। मुख्यमन्त्रीले आफ्नो भ्रमणको पहिलो दिन अर्थात सोमबार दिनबन्धु मञ्चमा उद्योगपतिहरूसित बैठक गर्नुहुनेछ। आज मुख्यमन्त्रीको भ्रमणको तयारीहरूबारे समीक्षा गर्न दार्जीलिङ जिल्लाका जिल्लापाल प्रीति गोयल, सिलगढ़ी महकुमा अधिकारी साथै अन्य अधिकारी दिनबन्धु मञ्च पुगेका थिए। यस अवधि जिल्लापालले सुरक्षा उपायहरू बाहेक अन्य मुद्दाहरूबारे पनि अधिकारीहरूसित कुराकानी गर्नुभयो। प्रशासनिक सूत्रहरू अनुसार मुख्यमन्त्री सोमबार बागडोगरा हवाई अड्डामा उत्रिनु भएपछि सड़क मार्ग हुँदै सीधा दिनबन्धु मञ्च जानुहुनेछ अनि उद्योगपतिहरूसित बैठक गर्नुहुनेछ। त्यसपछि मंगलबार फुलबारीको भिडियोकन मैदानमा सरकारी सेवा वितरण कार्यक्रमलाई सम्बोधित गर्नुहुनेछ। त्यसै दिन मुख्यमन्त्रीले उत्तर कन्यामा प्रशासनिक बैठक गर्नुहुने सम्भावना रहेको छ। त्यसपछि भ्रमणको अन्तिम दिन बुधबार कावाखाली स्थित शिल्पी हाटको निरीक्षण गरेपछि उहाँ कोलकाता प्रस्थान गर्नुहुनेछ। पश्चिम बंगालमा सरकारी कर्मचारीहरूलाई महँगी भत्ता डीए तत्काल भुक्तान गर्नुपर्ने आदेश सुप्रिम कोर्टले दिएको छ। यो लडाई सरकारी कर्मचारीहरूले राज्यको ट्रिब्युनलदेखि लिएर जिल्ला तथा हाइकोर्ट र अन्तमा सुप्रिम कोर्टसम्म लडेका छन्। राज्य सरकारले ट्रिब्युनलको आदेशलाई मान्न अस्वीकार गरेपछि सरकारद्वारा अदालतहरूमा डीएको मागलाई लगातार चुनौती दिइयो। आश्चर्यको कुरा यो छ कि सरकारी कर्मचारीहरूलाई डीए दिन नपरोस् भनेर पश्चिम बंगाल सरकारले कोर्टमा 200 करोड़ रूपियाँ खर्च गर्यो, तर डीए भुक्तान गरेन। यस मामिलालाई लिएर विपक्षका नेता शुभेन्दु अधिकारीले ममता ब्यानर्जी सरकारमाथि गम्भीर आरोप लगाएका छन्। उहाँले दावी गर्नुभएको छ कि राज्य सरकारले कर्मचारीहरूलाई वैध डीए नदिनको लागि कानूनी लडाईमा 200 करोड़ रूपियाँ खर्च गर्यो, जबकि यो राशि विकास कार्यहरूमा खर्च गर्न सकिन्थ्यो। वास्तवमा हिजो शुक्रबार सुप्रिम कोर्टको 2 सदस्यीय पीठ न्यायमूर्ति संजय करोल अनि न्यायमूर्ति मनोज मिश्राले आगामी 4 हप्ताभित्र डीएको 25% रहल भाग भुक्तान गर्ने राज्य सरकारलाई आदेश दिएका छन्। त्यसपछि मामिलाको अघिल्लो सुनवाई हुनेछ। राज्यका विभिन्न कर्मचारी संगठनहरूको साझा मञ्च संयुक्त मञ्चले सुप्रिम कोर्टको निर्णयको स्वागत गरेको छ। आज विश्व उच्च रक्तचाप दिवस मनाइँदैछ।
यसको उद्देश्य उच्च रक्तचापसँग सम्बन्धित जोखिमहरूको बारेमा जागरूकता बढाउनु र यसको रोकथामका उपायहरू फैलाउनु हो। यस वर्षको नारा आफ्नो रक्तचाप सही तरिकाले नाप्ने, नियन्त्रण गर्ने र लामो समयसम्म बाँच्ने रहेको छ। अखिल भारतीय आयुर्विज्ञान संस्थान एम्सका मेडिसिन विभागका प्राध्यापक डाक्टर नवल के गुप्ता अनुसार उच्च रक्तचापको लक्षण खतरनाक स्तरमा पुगेपछि देखा पर्छ। उहाँका अनुसार उच्च रक्तचापका कारण मुटु सम्बन्धी रोग र मस्तिष्कघात हुन सक्छ। श्री विक्रमले नियमित रूपमा रक्तचाप नाप्नुको महत्वमाथि प्रकाश पार्नुभयो। स्वास्थ्य जीवनशैली, शारीरिक गतिविधि, तनाव कम गर्ने र खानपानमा परिवर्तन गरेर उच्च रक्तचापबाट बच्न सकिने उहाँको भनाइ छ। श्री विक्रमले उच्च रक्तचापबाट बाँच्न नुनको सेवनमा पनि नियन्त्रण राख्नुपर्नेमा जोड़ दिनुभयो।
Hypertension is a very silent killer. It does not cause symptoms till it gets to a very dangerous level. And that is why one needs to know about hypertension and be aware about it and keep check the blood pressure for it. Hypertension is a major important cause of heart disease, stroke. It's very important that everybody should be aware about their blood pressure, and if there is an abnormality there, they should get it evaluated and they should manage it quickly.
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AirNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। वन विभाग दार्जीलिङ डिभिजन टंगलु रेन्ज मानेभन्ज्याङ अनि West Bengal Human Welfare and Nature अर्गनाइजेशनको संयुक्त आयोजनामा निशुल्क स्वास्थ्य जाँच, रक्तदान अनि थेलेसिमिया रोग सम्बन्धी जनचेतना शिविर सम्पन्न भएको छ। यो शिविर मझुवा ग्रामको किराँत संघ भवन र डाक्टर राधाकृष्णन उच्चतर माध्यमिक विद्यालय परिसरमा सम्पन्न भएको छ। दार्जीलिङ डिभिजन डीएफओ जनब शेख फरीदको प्रमुख आतिथ्यमा सम्पन्न शिविरमा टंगलु मानेभन्ज्याङ रेन्ज आरओ दिगन्त मैती, डाक्टर राधाकृष्णन उच्चतर माध्यमिक विद्यालयका प्रधानाध्यापक प्रेमकुमार राई, मझुवा ग्राम प्रधान रोगेन वाङदी लेप्चा लगायत अन्यहरूको उपस्थिति रहेको थियो भने शिविरमा निशुल्क स्वास्थ्य जाँचहरूमा आँखा दाँतसँगै 30 जनाले रक्तदान गरे। यसैगरी 200 भन्दा अधिकले थेलेसिमिया रोग सम्बन्धी रक्त जाँच गरे भने थेलेसिमिया रोग के हो, कसरी बाँच्न सकिन्छ भन्ने विषयमा जनचेतनामूलक शिविरमा भाग लिएका थिए। दार्जीलिङ पहाड़को विभिन्न स्थानहरूमध्ये अत्यधिक मात्रामा सुन्तलाको खेती मिरिक क्षेत्रमा गरिन्छ। तथापि विशेष गरी मन्दारिन सुन्तलाको पारम्परिक खेती सँगै यसलाई समयको माग अनुसार वैज्ञानिक पद्धतिमा उन्नत गर्न पर्ने आवश्यकता बोध गर्दै आगामी 27 मईको दिन दार्जीलिङ सुन्तला किसान एवं उत्पादक संघले मिरिक बस्ती स्थित पहिला गाउँ लेप्चा भवनमा जागरूकता कार्यक्रम गर्ने भएको छ।
यस विषयमा जानकारी गराउँदै संघका चेयरम्यान मनोज सुब्बाले स्वादिष्ट, सुगन्धित अनि स्वास्थ्यवर्धक दार्जीलिङ पहाड़को सुन्तलाको माग अधिक भए तापनि कतिपय कारणले गर्दा कृषकहरूले उत्पादनमा वृद्धि गर्न नसकिरहेको जानकारी दिनुभएको छ। कृषकहरूलाई सैद्धान्तिक, व्यावहारिक अनि तकनिकी ज्ञान प्रदान गर्ने उद्देश्य राखेर आयोजना हुने भएको यस कार्यक्रममा रिजनल रिसर्च स्टेशन UBKB को पहलमा जियोग्राफिकल इन्डिकेशन GI को पहलबारे जानकारी प्रदान गरिनेछ। उहाँले मन्दारिन सुन्तलाको GI को निम्ति संघले पहल गर्दै आइरहेको, जसको निम्ति भारत सरकारबाट सकारात्मक संकेत पाइसकेको जानकारी दिनुहुँदै यस कार्यक्रममा सुन्तला कृषकहरूको व्यापक उपस्थिति रहने जानकारी गराउनु भएको छ। हाम्रो संवाददाता दीप मिलन प्रधानको साथमा म सपन सुब्बा, आकाशवाणी समाचार।
खरसाङको वार्ड नम्बर 19 स्थित क्याम्प साइडमा रहेको श्री श्री पाँच कन्या देवी मन्दिरमा आयोजित 3 दिवसीय मा चण्डी यज्ञ पूजा अनुष्ठानको समापन भएको छ। क्याम्प साइट पूजा समितिको आयोजनामा गत 15 मईदेखि शुरू भएको यस पूजा अनुष्ठानको प्रमुख पुरोहित वेद प्रकाश शर्मा रहेका थिए। यस पूजा विषयमा पुरोहित वेद प्रकाश शर्माले यस पूजाको पहिलो दिन शैलपुत्रीको पूजा र चण्डी पाठको पूजा भएको र दोस्रो दिन ब्रह्मचारिणीको पूजा, चण्डीपाठ र आरती सम्पन्न भएको जानकारी गराएका छन्। तेस्रो दिन चन्द्रघण्टा माताको पूजा, कुमारी पूजा, कुमार पूजा, हवन र समापनको पूजा सम्पन्न भएको उहाँले जानकारी गराउनु भएको छ। यो समाचार युट्युबमा @AirKurseang मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकपल्ट। प्रधानमन्त्री नरेन्द्र मोदीको अध्यक्षतामा आगामी 24 मईमा हुने नीति आयोगको महत्वपूर्ण बैठकबारे पश्चिम बंगालका मुख्यमन्त्री ममता ब्यानर्जीको उपस्थिति अझ स्पष्ट हुन सकेको छैन। आज विश्व उच्च रक्तचाप दिवस मनाइँदैछ। यसको उद्देश्य उच्च रक्तचापसँग सम्बन्धित जोखिमहरूको बारेमा जागरूकता बढाउनु र यसको रोकथामका उपायहरू फैलाउनु हो। र खरसाङको वार्ड नम्बर 19 स्थित क्याम्प साइटमा रहेको श्री श्री पाँच कन्या देवी मन्दिरमा आयोजित 3 दिवसीय माचण्डी यज्ञ पूजा अनुष्ठानको समापन भएको छ। आकाशवाणी खरसाङबाट समाचार पूरा भयो। हामी अघिल्लो समाचार लिएर बेलुकी 7:50 मा पुनः उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।